इनो फल्यो भने खानुपर्छ ल। एक पेड़ माँ के नाम में यहाँनिर एकजना कसको रोप्नु हुँदै आमिम्साको हो। दिलमा त नगर्नुहोस् ma'am. Hello, good morning everyone. आज चाहिँ अब वर्ल्ड इन्भाइरोमेन्ट डे हो, त्यस कारणले गर्दाखेरि चाहिँ हामी प्लान्टेसन गर्नको लागि चाहिँ जाँदैछौँ। अनि तपाईँहरू सबैजनालाई ह्याप्पी वर्ल्ड इन्भाइरोमेन्ट डे है। अनि हामी चाहिँ कस्तो कस्तो प्लान्ट ल्याएको रहेछ हेरौँ। एक पेड़ माँ के नाम में यहाँनिर एकजना कसको रोप्नु हुँदै आमिम्साको हो। आम्बो कत्रो बोट ल्याएछ नि आमिम्साले त। अनि आमिम्साको पेरेन्ट्सले खन्नु हुँदैछ माटो हो। अनि यताहरू म देखाउँदै जान्छु ल। खोइ सरहरू हुनुहुन्न कि क्या हो? साह्रो पऱ्यो त तपाईँ एक्लैलाई त है भाउजू? कोही छैन? यिनीहरूले के रोप्दैछ हौ? के रोप्दैछ यिनो? फल्यो भने खानुपर्छ ल। एक पेड़ माँ के नाम पर है। यहाँनिर चाहिँ सरले खन्नु हुँदैछ बिरुवा रोप्नुको लागि। योपालि चाहिँ हामीले फ्रुट्स मात्रै ल्यायो है। योपालि हामीले फ्रुट्स मात्रै ल्याएको छ है। लु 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 भयो होला हौ त्यत्रो हलमा त। अट्नु उयो मल लगाउ न अन्त लाउँदा हुन्छ त त्यो एक बोटमा। आधी आधी गरेर हाल न, आधी हाल सोनम, कुहिन्छ नि फेरि है। यहाँ चाहिँ रोपिसकेर पनि बारिसकेको छ हो। यहाँनिर छ अम्बकहरू चाहिँ योपालि चाहिँ प्रायः जसो चाहिँ फ्रुट्स नै रोपेको छ, हेर्नु सक्नुहुन्छ यता सबै। के हो त्यो आम्बो तपाईँले लिनुभएको? ए लु।
अनि यहाँनिर चाहिँ भाइहरूले स्टुडेन्टहरूले खन्दैछ, कसले खन्दैछ कसले के गर्दैछ होइन। अनि प्रायःको चाहिँ अब पेरेन्ट्सहरू अलिकति टाढो हुनको कारणले गर्दाखेरि चाहिँ आउनु भएन रहेछ होइन। यता नजिक नजिक भएकोहरू चाहिँ आउनु भएको छ। सो जो जसको आएको छ उहाँहरूले चाहिँ सँगै रोप्नु हुँदैछ होइन। अन्त सबैजना लागि पर्नु भइराखेको छ। म्यामले पनि त्यहाँनिर निम्बु रोप्नुको लागि खन्नु हुँदैछ। अनि यतापट्टि आँपको बिरुवा रोपिसकेर पनि छोडेन मिस अनि सञ्चरा सरले बार्नु हुँदैछ होइन। अनि यता सुषमा दिदी र बहिनी स्टुडेन्टले रोप्दैछ। अनि यहाँनिर रोपिसकेको छ। सो अब के के रहेछ, प्रायः चाहिँ योपालि चाहिँ फ्रुट्स नै ल्याएको छ है। अनि तपाईँहरू हेर्नु सक्नुहुन्छ है।
जो रोपाइ हुँदैछ हाम्रो चाहिँ योपालि चाहिँ यता माथिल्लो साइडमा रोपाइ भयो हो। पहिला हो भने चाहिँ उँधोतिर गर्थ्यो, योपालि चाहिँ बारी सबै स्कुलकै एरिया भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ यहाँनिरै रोप्यो योपालि चाहिँ। हेर्नु सक्नुहुन्छ है यता। म्याम माटो लाउनु लाउनु सबैजनाले, सानो बुनुले पनि गर्नु। यता हो त माटो हाल्नु, बाँस छ त बाँस। लु म योपालिको एक पेड माँ के लिए भने चाहिँ दामी भयो है। मल लगाऊ मल लगाऊ, एकछिन न यहाँनिर, एकछिन न यहाँको निकालिदियो एकछिन। मल खनाउ न भाइ, घोप्टाउ न, आधी मात्रै होला हौ तर। त्यहाँ माटो हाल तिमी पनि, म्यामलाई सकाउ। लु लु खोइ हिँडो, म त रोपिनँ। आजको हाम्रो स्कुलको मुख्य अतिथि चाहिँ उहाँ हुनुहुन्छ। अनि उहाँले चाहिँ खिर पनि स्पोन्सर गर्नुभएको छ। ल बाह्रै हुँदैछ यहाँनिर चाहिँ रोपिकन हो। यस्तो योपालि चाहिँ बार बरान पनि यति राम्रो भयो कि अब बिरुवा चाहिँ जाग्छ कि भन्ने है।
त्यही त कसैले लाँदैन कि भन्ने चाहिँ छ हो। योपालि चाहिँ गरिसक्नु भयो? भयो नन्दिदी गरिसक्यो? बिचरा आङ्शिकले दिँदैछ। मल पनि अलिक उयो गर्नुपर्ने नि, यहाँनिर मल छैन। मल ल्याउनु त त्यो होइन गाईकोमा, उहाँ म्यामलाई दिनुहोस् त, आन्टीलाई दिनुहोस् त ल। ए हो, आन्सिकको रोप्दैछ, आन्सिकको मम्मीले प्लान्ट रोप्दैछ सुन्तला। यहाँनिर क्या ठुलो रोपी बारिसक्यो है। खोइ क्लास टूको स्टुडेन्ट ला हो, बोलाएर ल्याउ त अभिशान्त, प्लान्ट मल लिएर जानु अरे भन्नु त अभिशान्त। ल भाटै राखेर जाऊ त भाइ। हजुर जाक्छ। मैनी मिङ्सो बस, आमालाई हेल्प गर, बस्नु मात्रै होइन हेल्प गर। आजको हाम्रो मुख्य अतिथि चाहिँ हाम्रो के अरे रिटायर्ड टिचर आदरणीय सुकाङ सर हुनुहुन्छ। सो उहाँ पनि हामीलाई सहयोग गर्नुको लागि आउनु भएको छ अनि उहाँले चाहिँ स्टुडेन्ट टिचरको लागि खिर पनि दिनुभएको छ। सो उहाँलाई धेरै धेरै धन्यवाद। अनि आजको अलिकति बताइदिनु पर्यो यो वर्ल्ड इन्भाइरोमेन्ट डेको बारेमा।
योपालिको वर्ल्ड इन्भाइरोमेन्ट डेको जुन हाम्रो आज भइरहेको छ प्लान्टेसन ड्राइभ है, मास प्लान्टेसन ड्राइभ भइरहेछ। यसमा चाहिँ एक पेड माँ के नाम अन्तर्गतमा यो हामीले आमालाई पनि बोलाएर आज चाहिँ रोप्ने है, यो प्लान्टेसन गर्ने स्कुलको यो माथिल्लो भागमा पुरा हामी प्लान्टेसन गर्दैछौँ। सो आज चाहिँ हाम्रो मेन चाहिँ के हो भन्दाखेरि आज योपालिको जुन चाहिँ वर्ल्ड इन्भाइरोमेन्ट डेको जुन चाहिँ थिम छ एन्डिङ प्लास्टिक पोल्युसन ग्लोबली भनेको छ, यो हिजो भयो। यसको हिजो एउटा वेबिनार भयो जसमा स्टुडेन्टहरूले पार्टिसिपेट गर्यो, टिचर्सले पनि पार्टिसिपेट गर्यो। अनि आज पनि एउटा प्रोग्राम छ 11 बजीदेखि उता है, एउटा यही WED भन्छ वर्ल्ड इन्भाइरोमेन्ट डेकै यसमै टपिकमा आज पनि हाम्रो वेबिनार हुँदैछ। अनि हाम्रो स्टाफहरू सबै लागि परेको छ, यसमा सबै स्टाफहरू लागेर हामीले यो जुन योपालिको जुन चाहिँ प्रोग्राम छ यसमा चाहिँ के हो भन्दाखेरि तपाईँको नानीलाई चाहिँ आमासँग फोटो खिचाएर त्यो नानीको चाहिँ हामीले फोटो अपलोड गर्नुपर्ने, स्कुलको युडाइस नम्बर हालेर फोटो अपलोड गरेपछि चाहिँ त्यो नानीको एउटा सर्टिफिकेट जेनेरेट हुने रहेछ। अनि यो चाहिँ डाइरेक्ट तपाईँले मिनिस्ट्री अफ एजुकेसनले नै डाइरेक्ट उताबाट नै यसलाई सुपरभाइज गरिरहेको छ है। त्यसै कारणले गर्दा यो हामीले एकदम यसलाई चाहिँ इम्पोर्टेन्ट दिएर यो पालिको यो प्रोग्राम हामीले गर्दैछौँ। अनि वर्ल्ड इन्भाइरोमेन्ट डेमा जुन तपाईँको जुन प्रकारले ग्लोबल है वार्मिङ बढ्दैछ, त्यसै कारणले हामीले प्लान्टेसन गर्नुपर्ने, हामीले पल्युसनलाई मिनिमाइज गर्नुपर्ने, प्लास्टिक युजलाई मिनिमाइज गर्नुपर्ने। अनि यही अन्तर्गतमा हामीले स्कुलमा dustbin free, plastic free zone पनि बनाएका छौँ। तपाईँलाई यो पनि जानकारी दिन चाहन्छौँ है। हामीले यो एउटा ब्यानरमा PPIP भनेर एउटा ब्यानर बनाएको छ, पुट प्लास्टिक इन पकेट भनेर। त्यो नानीहरूले जुनै पनि प्लास्टिक खान्छ उनीहरूले जति सक्दो हामी नानीलाई त प्लास्टिकबाट टाढै राख्ने हामी प्रयास गरिरहेका छौँ, तरै पनि अब नानीले खाइहाले पनि उनीहरूले घरमा लानु पनि त्यो प्लास्टिकलाई डिस्पोज राम्रो प्रकारले गर्नुपर्ने, किनभने प्लास्टिकले गर्दाखेरि धेरै प्रब्लम भइरहेको छ। हिजो हाम्रो वेबिनारमा हामीले धेरै कुरा थाहा पायौँ है, नानीले पनि धेरै कुरा थाहा पायो। प्लास्टिक चाहिँ अहिले एकदमै हाम्रो लागि चाहिँ डेन्जर है, हाम्रो लागि चाहिँ हाम्रो सोसाइटीलाई नै, हाम्रो पृथ्वीलाई नै, अर्थलाई नै पुरा डेन्जरमा पारेको छ। तपाईँले हिजो हामीले डेटा हेऱ्यो, हामीले है प्लास्टिक कति युज गर्दैछ संसारमा, इन्डियाले कति युज गर्दैछ, यो सबै कुरा हेर्दाखेरि चाहिँ एकदमै प्लास्टिक चाहिँ नचलाएको राम्रो रहेछ। अनि साथसाथै हामीले एयर पल्युसनलाई पनि मिनिमाइज गर्नुपर्ने है, तपाईँको हरेक कुरालाई यो जुन चाहिँ इन्भाइरोमेन्टलाई हानि पुर्याउने चिजहरूलाई चाहिँ हामीले मिनिमाइज गर्नुपर्ने। अनि हाम्रो स्कुलले पनि पुरा यसको इनिसिएटिभ लिइरहेको छ। तपाईँले स्कुलले त पहिल्यैदेखि इनिसिएटिभ लिइरहेको छ, जस्तै प्रकार मैले भनिरहेको डस्टबिन फ्री बनाउने, प्लास्टिक फ्री जोन स्कुल बनाउनुको हामीले प्रयास गरिरहेको छौँ। हाम्रो स्टाफ सबै मिलेर हामी एउटै यसमा है एउटै टार्गेट राखेर हामी काम गर्दैछौँ भने आज चाहिँ तपाईँले हेर्नुभयो भने नानीहरूले पुरा है आज चाहिँ राम्रो राम्रो यो बिरुवाहरू लिएर है सेप्लिङ राम्रो राम्रो लिएर सेलेक्टेड सेप्लिङ मात्रै हामी रोप्दैछौँ। स्कुलको माथिल्लो भाग चाहिँ अलिकति खाली थियो अनि यसलाई नै हामीले टार्गेट गरेर आज यो राम्रो प्रकारले यो सेप्लिङ भइरहेको छ। प्लान्टेसन ड्राइभ एकदमै राम्रो भइरहेको छ। अनि अर्को कुरा तपाईँलाई भन्न चाहन्छु, यो आजको यो प्रोग्राम सकेपछि हामी यसको लागि कोल्ड ड्रिङ्क्सको प्रबन्ध मिलाएको छौँ। आमालाई अलिक गरम हुँदैछ, त्यसैले कोल्ड ड्रिङ्क्स पनि हामीले ल्याएका छौँ है स्कुलको तर्फबाट। अनि साथसाथै हाम्रो यहाँ रिटायर्ड टिचर हुनुहुन्छ, योपालि आजको प्रोग्रामको चिफ गेस्ट उहाँ हुनुहुन्छ। उहाँले नि यो प्रोग्रामलाई कुनै पनि प्रोग्राम गर्दाखेरि एउटा की पर्सन हुनुपर्छ है, उहाँलाई नै हामीले राखेका छौँ। आजको प्रोग्राम उहाँले ग्रेस गर्नु भइरहेको छ, उहाँले नै यो यसको निगरानी छ उहाँको अन्डरमा। अनि उहाँले त्यति मात्र नगरेर स्कुलको लागि उहाँले जहिले पनि सहयोग गरिरहेको छ भने चाहिँ योपालि पनि उहाँले तिथि भोजनको प्रबन्ध मिलाइदिनु भएको छ। नानीलाई अब है भोक लाग्छ के भनेर चाहिँ उहाँले स्पेसल एउटा तिथि भोजन खिरको बन्दोबस्त गरेको छ। अनि हाम्रो स्टाफहरूको लागि चिया है टीको लागि पनि उहाँले म्यानेज गरिदिनु भएको छ। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले जहिले पनि यस्तो प्रकारले प्रोग्राममा आएर उहाँ चिफ गेस्टको रूपमा आएर केही न केही स्कुललाई सहयोग दिने, स्कुललाई केही न केही पुऱ्याउने उहाँ हुनु त हाम्रै टिचर हो, उहाँ भर्खरै रिटायर भएको, लास्ट इयर रिटायर भएको हुनुहुन्छ है। अनि उहाँ यो प्लान्टेसनमा पनि उहाँ एकदमै निपुण हुनुहुन्छ, उहाँ सबै याद छ उहाँलाई, यो कस्तो रुखको आइडियादेखि लिएर अब हामीले याद छैन, उहाँलाई धेरै याद छ। त्यस कारण उहाँले त्यो पनि हेर्नु हुँदैछ उहाँले। अनि उहाँ हिजोदेखि नै उहाँ यो तिथि भोजनको लागि उहाँले प्रबन्ध दिनलाई हिजोदेखि उहाँ लागि परेको छ हो। बिहानदेखि खटेर उहाँले लिएर चिया लिएर चियापत्तीहरू लिएर उहाँले नानीको लागि सोचेर यस्तो चाहिँ उहाँको विशाल हृदय भनौँ है, हामीलाई उदारवादी उहाँको सोचले गर्दाखेरि अब स्कुल पनि अहिले राम्रो भइरहेको छ। उहाँले स्कुल हुँदा पनि धेरै हामीलाई योगदान पुऱ्याएको थियो, पानी दिनुभएको थियो उहाँले उहाँको सोचबाट है, धेरै प्रकारको हामीलाई योगदानहरू उहाँले कन्ट्रिब्युसन दिनुभएको थियो भने स्कुलमा नभएर पनि तापनि उहाँले बाहिर बसेर पनि अहिले स्कुलमा आएर यसो हामीलाई हिजो मलाई सम्पर्क गरेर उहाँले तिथि भोजनको प्रबन्ध दिने भन्ने उहाँले भन्नुभयो। ठिकै हाम्रो मिलेछ। आज यो हाम्रो प्रोग्राम पनि भयो, साथसाथै उहाँले दिँदाखेरि उहाँ आज हाम्रो चिफ गेस्ट, उहाँ मुख्य अतिथि पनि उहाँ हुनुहुन्छ।
हुन्छ। अनि यहाँ मुख्य अतिथिकोबाट नि दुई चारवटा सन्देश जाओस् है, अरूलाई के भन्नुहुन्छ, भन्नु चाहनुहुन्छ नि राख्नुहुन्छ।
विशेष गरेर यहाँहरू सबै शिक्षक शिक्षिका अनि जो जो पनि आमाहरू आउनु भएको छ उहाँहरूलाई सबैलाई मेरो तर्फबाट न्यानो अभिवादन र आइदिनु भएको यसरी भाग लिइदिनु भएकोमा उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। र यो सालमा एकपल्ट हामीले गरिने जुन वर्ल्ड इन्भाइरोमेन्ट डे, यसलाई चाहिँ यसपालि फेरि एक पेड माँ के नाम यो प्रोग्राम पनि लन्च भएकोले गर्दा यसमा म पनि अलिकति सहभागी हुन चाहेँ। त्यसले गर्दा म यहाँ सहभागी भएको छु, म आएको छु। र आजको जुन यो कार्यक्रम छ यो साह्रै राम्रो भएको म देख्दैछु। बिरुवाहरू नानीहरू सबैले ल्याउनु भएको रहेछ र यो बिरुवा रोप्ने काम राम्रोसँगले सुचारू रूपमा भयो र अझै यसलाई दिनदिनै स्याहार्ने काम पनि हामी गर्नुपर्छ भन्ने कुरा सल्लाह चाहिँ दिन्छु।
छोडेन मिस पनि हुनुहुन्छ होइन, मिसले पनि केही जोड्नु चाहनुहुन्छ भने जोड्नु सक्नुहुन्छ।
आज चाहिँ अब के भन्छ वर्ल्ड इन्भाइरोमेन्ट डे हो स्पेसली। सो सबै यहाँनिर चाहिँ मेन चाहिँ के छ भने एक पेड एक पेड माँ के नाम छ नि त होइन। सो यहाँनिर चाहिँ म्याक्सिमम् चाहिँ हामीले स्पेसली चाहिँ मदर्सहरूलाई बोलाएको छ, सो that नानीहरूले एउटा एउटा प्लान्ट एउटा मदर्ससँग उसको आफ्नो आमासँग खिचोस् भनेर। सो स्पेसली यहाँनिर चाहिँ के पनि थियो भने चाहिँ हामीले चाहिँ खास एसएमसी मेम्बर्सहरूलाई पनि हामीले खासै बोलाउँछ भनेको थियो। तर के भयो भने चाहिँ एसएमसी मेम्बर्स चाहिँ कतिपय म्याक्सिमम् जेन्ट्सहरू हुनुहुन्छ हो, तर हामी चाहिँ जो चाहिँ वुमनहरू हुन्छ मदर्सहरूलाई चाहिँ बोलाएको छ सबैलाई हो। सो यो चाहिँ not only स्कुलको प्रपर्टी मात्रै होइन, यो चाहिँ अब सबै सोसाइटीको यहाँ कम्युनिटीकै हो होइन। हो त्यसले आएर चाहिँ अब स्कुलले मात्रै नभएर चाहिँ यहाँकै गाउँलेहरू आएर जस्तै हेरिदियो भने है, कोही बेला छुट्टी हुन्छ कि पानीहरू आएर हालिदियो भने के गरिदियो भने चाहिँ अब सबै धेरै धेरै धन्यवाद हुन्छ होइन सबैलाई, thank you. अन्त स्पेसली यो चाहिँ के हो भने चाहिँ यसको थिम चाहिँ के छ, मिनिमाइज जति सक्दो चाहिँ हामीले चाहिँ प्लास्टिक चाहिँ रिड्युस गर्नु। हुन त यो कुरा अब ओभर the night हुने कुरा होइन, so it takes time. So gradually बिस्तारै बिस्तारै चाहिँ अब इन्स्टेड अफ प्लास्टिक चाहिँ हामीले we should use अब त्यो पेपर ब्याग्सहरू भयो, क्लोथ ब्याग्सहरू, किनभने चाहिँ प्लास्टिक चाहिँ त्यो जुन चाहिँ नन डिग्रेडेबल हो। सो यसले गर्दा के छ, ड्रेनेजहरू हुन्छ होइन, पाइपहरू ब्लक हुन्छ। अन्त एनिमल्सहरू यहाँनिर झन् यहाँनिर के भन्छ डोमेस्टिक एनिमल्सहरू हुन्छ होइन, गाई बाख्राहरू बिचरा उनीहरूले याद हुँदैन, उनीहरूले खान्छ, उनीहरूको चोक हुन्छ होइन, बिमार हुन्छ त्यत्तिकै। अब त्यस्तो किन प्लास्टिक चाहिँ कुन चाहिँ राम्रै होइन नि त, किनभने यो प्लास्टिक चाहिँ अब कुहिनु चाहिँ अलमोस्ट 100 इयर्सहरू लाग्छ। सो अन्त हो त्यसले गर्दा चाहिँ हामी चाहिँ मेन चाहिँ 4 स्टेप युज गर्नुपर्छ अब जति कुरा चाहिँ होइन, अब रियुज, रिड्युस, रिसाइकल हुँदैछ। अरू के भन्छ रियुज, रिसाइकल,
रिड्युस।
रिड्युस। अन्त हो त्यो अरू कुरा चाहिँ अब त्यही भनेर चाहिँ अब म्याक्सिमम् चाहिँ सबैलाई हामी के भन्छ आग्रह गर्न चाहन्छु कि अब प्लास्टिक चाहिँ जति सक्दो चाहिँ कम्ती मात्रामा युज गरिदिनु, which is होइन not good for our environment and as well as for us. Thank you.
अर्को कुरा म यसमा थप्नु पनि चाहन्छु तपाईँहरूलाई, याद हाम्रो यो जुन चाहिँ ओपनमा हामीले प्लान्टेसन गरेको छ भने यहाँनिर बाख्रा गाईहरू चराइदिने पहिलादेखि गर्दै थियो, हामीले निकै यो यसमा कोसिस गरेँ निकै बन्द हुने, अहिले त गर्दैन पनि। तर पनि म यहाँको कम्युनिटीलाई, हाम्रो सिरिफोक्ताम भिलेजको जति पनि आदरणीय हाम्रो पेरेन्ट्स हुनुहुन्छ है, यहाँको छेउछाउको जुन चाहिँ हाम्रो नियर बाईको जुन स्कुलको नियर बाईमा जतिजना घरहरू छ जसको गाई बाख्रा छ भने चाहिँ यो एरियामा आएर चाहिँ गाई बाख्रा नरोपी न सरी यहाँ नचराइदिने, चरायो भने चाहिँ हाम्रो यो भर्खर अब यो जुन चाहिँ प्लान्ट हामीले स्याप्लिङ रोपेको छ यो बिग्रेर जान्छ है, यसलाई खान्छ है। यसलाई चाहिँ तपाईँहरूले पनि आफ्नो सम्झेर चाहिँ यो गरिदिने है। यो किनभने गाउँको लागि हो, यहाँनिर भएपछि यहाँनिर यो भोलि पर्सि यो रुखहरू बढेर गएपछि यहाँ यसले शीतल दिन्छ, राम्रो हुन्छ, यसले अक्सिजन दिन्छ, राम्रो हावाहरू दिन्छ, गरम मिनिमाइज हुन्छ, कम्ती हुन्छ है। त्यसै कारणले गर्दाखेरि यो गाउँलेलाई म रिक्वेस्ट गर्न चाहन्छु है कि तपाईँहरूले जति सक्दो यहाँ चाहिँ अलिकति हेरिदिने, गाउँको घरको छेउछाउ जो स्कुलको छेउछाउमा घर हुनेले पनि अलिक हेरिदिने, गाई बाख्रा चराएको छ भने चाहिँ अलिकति याद गरिदिने। किन हाम्रो स्कुलमा फेन्सिङ छैन, फेन्सिङको थोरै प्रब्लम छ, हामी यसको लागि डिमान्ड पनि चलाएका छौँ फेन्सिङको लागि, तर पनि अहिलेसम्म भएको छैन। हाम्रो स्कुलमा यो फेन्सिङ आएपछि चाहिँ अझै हाम्रो स्कुलमा अझै हामीले स्कुललाई ब्युटिफाई गर्नुमा हामी एकदमै अगाडि हुन्छौँ हामी है। हामी स्कुललाई ब्युटिफाई गर्ने कोसिस गर्छौँ, किनभने कतिवटा कुरा चाहिँ फेन्सिङले गर्दाखेरि धेरै प्रब्लम हुँदो रहेछ है, भित्र एकदम यसको के भन्छ तपाईँको सेफ्टी भन्ने कुरा हुँदैन रहेछ। अझै म त्यही भन्न चाहन्छु कि यो फेन्सिङ आएपछि चाहिँ अझै राम्रो हुन्छ। तर अहिले फेन्सिङ नहुनेसम्म चाहिँ तपाईँको यो जति सक्दो हामीले जुन चाहिँ ओपनमा प्लान्टेसन गरेका छौँ यसलाई प्लिज प्लिज तपाईँहरूले प्रोटेक्ट गरिदिने है। हाम्रो स्कुलकोबाट यो हामी तपाईँहरूलाई दरखास्त गर्छौँ। अनि जति पनि आज आमाहरू आएको छ उहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ आफ्नो है सम्झेर उहाँले स्कुलले बोलाउने बित्तिकै स्कुलले सर्ट नोटिसमै उहाँले आइदिनु भयो, यहाँनिर गरिदिनु भयो। त्यसको लागि म उहाँहरूलाई जति पनि आज आमाहरू आउनु भएको छ, हाम्रो टिचर्सहरूलाई, हाम्रो स्पेसली हाम्रो चिफ गेस्टलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
पामो खान्न, पानी छैन पानी।
पानी तल छ नि अन्त।
मल यसो गर है, मिक्स बस्छ नि, मिसिँदैन। एउटा भइन आज यो मेवा पनि ल्याएको रहेछ हो, मेवा पनि रोपौँ न।
खन्न शान्ति हुन्छ।
साथी म्याम पुरा गरम भयो आज, गर्मी छ है। हेर्नुहोस् यहाँनिर यस्तो डरलाग्दो यो प्लान्टेसन भइरहेको छ सबैको। यहाँ पेरेन्ट्सहरू पनि आउनु भएको छ उहाँ, त्यसो नानीको ममहरू आउनु भएको छ। यहाँनिर हेर्नुहोस् है, यहाँनिर कोल्ड ड्रिङ्क्सहरू पनि बाँड्नु हुँदैछ। सुषमा म्याम छ यहाँनिर, स्मृति बहिनी छ अनि यहाँ, यहाँनिर बसन्ती म्याम पनि हुन्छ। अब सबैजना बिजी छ।
वा, यिनीहरूले मल छर्किदिँदैछ है।
मलाई भिडियो नदेखाउनु ल।
ढुङ्गाले ठोक्नु अलिअलि। अँ, रोयलले ठिक ल्याएछ पारा। हात कुच्याउँछ है ल, बिस्तारो गर है। कुचायो हात। तिमीहरू टाउको उता लैजाऊ, अहिले टाउकोमै ठोकिन्छ। डेन्जर जोन भयो आज चाहिँ। मामाले फल्छ, शीतल दिन्छ है, फल्नु चाहिँ फल्दैन। योपालि चाहिँ यति खतरा रोपेको छ प्लान्ट कि अब के हुन्छ है, एक दुई महिनामा हेर्नुपर्छ। एक दुईवटा मात्रै कम्ती हाल्नुपर्छ है, सबैमा हाल्देऊ न एन्जल ल। के रोप्नु भयो? आँप रोप्यो।
अनि
रोपाइ भयो। हामी चाहिँ उता हेर्नुहोस् पछाडि रोप्दैछ पुरा। आमामा योपालि त पुरा रोपाइ भयो। अन्त यहाँ पनि रोपाइ हुँदैछ, अहिले पनि सबै रोपाइ हुँदैछ।